यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। सरकारी निकायहरूको भवन निर्माण, सुधार र पुनः निर्माणका लागि डिजाइन, लागत अनुमान र अन्य परामर्श सेवा उपलब्ध गराउने। सरकारी भवनको डिजाइन तथा निर्माण कार्यहरूको गुणस्तर अभिवृद्धि गर्न सरकारी भवनहरूको डिजाइन तथा निर्माण संलग्न रहने परामर्शदात्रीहरूको गुणस्तर कायम गराउन आवश्यक मापदण्ड तथा निर्देशिका तयार गरी लागू गर्ने। भवन निर्माण सम्बन्धी निर्देशिका तथा नम्स तयार गर्ने। भवन निर्माणका लागि स्तम्भ एबिल तयार गर्ने। सबै सरकारी भवनहरूको अद्यावधिक लगत सङ्कलन गरी सोको आधारमा सरकारी भवन मर्मत सम्बन्धी दीर्घकालीन नीति तयार गरी सो अनुरूप कार्य गर्ने। भवन निर्माण सम्बन्धी अन्य मुलुकहरूको अनुभवलाई समेत दृष्टिगत गरी उपयुक्त प्रविधि छनौट गरी सरकारी तथा गैर सरकारी क्षेत्रमा प्रयोग गर्न प्रचार प्रसार गर्ने। दर विश्लेषण तथा निर्माण निर्देशिका तयारी सम्बन्धी कार्य गर्ने। सहरी बस्तीहरूको व्यवस्थित विकासको मार्गमा आइपर्ने समस्याहरू समाधान गर्न र बढ्दो वातावरणीय समस्याको निराकरण गर्न आवश्यक कार्यनीति र विस्तृत योजना तर्जुमा गरी स्थानीय निकायहरूसँग समन्वय र साझेदारी कायम गर्दै क्रमशः लागू गर्दै जाने। नगर विकास ऐन, नगर विकास योजना सम्बन्धी मापदण्ड अनुसारको योजना क्रमशः लागू गर्दै जाने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
हजुर, धन्यवाद सर हजुरलाई।
सर, कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको अवस्था यस निकायको के हो, काम कसरी अगाडि बढिरहेका छन्, जानकारी गराइदिनुहोस् न।
ए सर, म यहाँ भर्खरै भदौ 2081 भाद्र 31 गते म त्यो कार्यालयमा हाजिर भएको हो सर। अनि यसमा अब हाम्रो यो सम्पूर्ण अब सबभन्दा पहिले विकास कार्यक्रमहरू हुन्छ, विकास बजेटहरू हुन्छ सर यसमा। अनि विकास निर्माणको कामहरू प्राथमिकता राखेर कार्यक्रमहरू आएको हुन्छ। यसमा चाहिँ सबभन्दा अब हाम्रो सहरी विकासको कार्यक्रमहरू अनि बस्ती विकासको कार्यक्रमहरू, आवास मर्मतको कार्यक्रमहरू शीर्षकमा मुख्यतः हाम्रो के अरे यो बजेटहरू आएको हुन्छ। अनि यसमा चाहिँ हामीहरूले सबै प्राय हाम्रो सबै टेन्डर प्रक्रियाबाट, ठेक्का प्रक्रिया मार्फत हाम्रो निर्माणको कार्यक्रमहरू हुन्छ सर। करिब करिब हामीले 70% जति हामीले सर टेन्डर हाम्रो प्रक्रिया भइसकेको छ। अनि ठेक्काहरू सम्झौता पनि अगाडि बढेर धमाधम हामीले ठेक्का सम्झौता भएको साइटहरूलाई उता साइटहरू दिएर काम पनि सुरुवाती भइसकेको छ। र अब हामीले अब हाम्रो जुन यो थोरै 30% जतिको हामीले टेन्डर प्रक्रिया अगाडि हामी छिट्टै बढाउँदैछौँ सर हामीले।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू यस निकायका के हुन्, वित्तीय भौतिक लगायतका होइन सर, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष? सबै योजना भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन, जानकारी गराइदिनुहोस् न सर।
ए सबै योजनाहरू सर यस्तो छ, गत वर्ष अब हाम्रो 9 करोड चान्चुन बजेट रहेछ सर। मलाई त गत वर्षको बारेमा त्यही अब हामीले रेकर्डहरू हेरेर थाहा हुने सर होइन। हामी चान्चुन सबै बजेट 9 करोड बजेटहरू भएकोमा चान्चुन लगभग 4.5 करोड जति खर्च भएको रहेछ सर। र गत वर्षको दायित्व सिर्जना भएको समयमै जस्तो बजेट अभावको कारण असार 22 गते सायद हाम्रो यो के अरे प्रदेश उसले कोइनिकाले प्रदेश उसबाट भुक्तानी हुन नसकेर रोकिएको दायित्व सिर्जना भएकोहरू 18 नम्बर फारम कोल्निकाबाट स्वीकृत गराएर 1 करोड 78 लाख रुपियाँ गत वर्षको भुक्तानी हुन बाँकी छ सर। गत वर्ष अब त्यति सोचे जतिको उपलब्धि अब हाम्रो पहिले नेपालको एउटा विकास अवधारणा र विकास निर्माणको प्रक्रिया नै त्यस्तै छ सर। निर्माण व्यवसायहरू पनि टाइम हुँदासम्म सर खासै त्यति नगर्ने चलन।
हजुर
अब त्यसपछि जब टाइम अन्तिम अन्तिममा आउन लाग्यो, जब समय सीमा के अरे नाग्न लाग्यो, समय सीमा जब मिच्दै मिच्दै आयो, त्यसपछि नै सुरुवाती गर्ने, काम सुरु गर्ने। अनि कार्यालयहरूलाई चाहिँ के भन्यो, हामीले त गरेका हौँ, कार्यालयले यो चाहिँ भुक्तानी गर्न सक्ने टाइममा हामीले यो के अरे ठेकदारहरू मर्कामा छौँ, निर्माण व्यवसायहरू भनेर त्यस्तो त्यस्तो प्रतिक्रियाहरू पनि आउँछ सर। यो चाहिँ अब हाम्रो यो खराबी भनौँ न, यो सबै भनौँ न सरकारी संयन्त्रबाट र यो व्यक्तिगत निर्माण व्यवसायहरूबाट अलि यो प्रथा चाहिँ खराब हो क्या सर, त्यति राम्रो चाहिँ होइन हेर्नुहोस् यो।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति रहेको छ होइन, र कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
ए अब यसो सर, हाम्रो 19 करोड 50 लाख हाम्रो के अरे पुँजीगत खर्च सर हाम्रो पुँजीगततिर। अनि यता चालुतिर चाहिँ हाम्रो 72 लाख चान्चुन कटिछ सर।
यसलाई अब यही छ सर, सबभन्दा अब साउन भदौमा त असारमा बजेट स्वीकृत भएर कार्यक्रम स्वीकृत भएर आउँछ सर। साउन भदौमा बर्खा भएछ त्यसै हाम्रो ढल्किहाल्छ। अनि असोजतिरबाट अलिअलि सुरु गर्ने हो। पहाडतिरमा तपाईँको बर्सातमा पानी परेर यसले गर्दाखेरि बाटो अवरुद्ध हुनाले अझ हाम्रो त सँगै जोडेको हिमाली जिल्ला दुर्गम त्यो पूर्वी रुकुम पनि छ, पूर्वी रुकुम विकट पनि त्यत्तिकै छ। जाडोमा तपाईँको यो अहिलेकै हिउँदोको पिरियडमा हिउँ परेर माथिमा तपाईँको तक्सेरातिर अनि माथि यो तपाईँको पुथा उत्तरगङ्गा माथि बागलुङ त्यसपछि त डोल्पाको सिमानातिर त लगभग लगभग हिउँ पऱ्यो भने अब त्यहाँ जान हिउँले गर्दाखेरि बाटो अवरुद्ध नै हुन्छ। अनि बर्सातमा पनि बाटो तपाईँको पहिरोहरू गएर त्यो पन्छ्याउनै सकिन्न सर, त्यो गाह्रो छ। अनि असोजबाट असोज दसैँ तिहारले गर्दाखेरि त्यस यहाँ परिहाल्छ। अब हाम्रो सुरु हुने त कार्तिक मङ्सिरदेखि सुरु हुने हो सर, होइन।
हजुर
अब यसलाई चाहिँ सबभन्दा पहिले के छ भने चाहिँ सरुवाको यो साउन भदौ सरुवा हुन्छ हुन्छ भनेर कार्यालय प्रमुखहरू को बस्ने, अनि म सरुवा भई सरुवा मेरो सायद हुन्छ होला र मैले किन काम गर्नु पर्यो, अर्को आएर गर्छ भन्ने यो चाहिँ एकदम खराब छ क्या सर। प्रत्येक कार्यालयमा कर्मचारीहरूको मेरै पनि भनौँ न, मैले मेरै पनि कुरा गरेँ, म पनि यसमा समेटेर कुरा गरिरहेको छु सर है मैले।
हजुर।
अनि यो चाहिँ एकदम नराम्रो प्रथा क्या सर यो। अब कि सबैले जहाँ गए पनि काम गर्नुपर्छ हामीले, होइन। जहाँ गए म यहाँ रहे पनि कामै गर्ने, म यहाँबाट काम अगाडि बढाएर अगाडि सारेर सल्टाएर जान्छु र अर्को आयो भने पनि यसलाई निरन्तरता दिन्छ, काम हुन्छ भन्ने मानसिकता चाहिँ हामीमा हुनुपर्छ सर। त्यस्तो किसिमको मानसिकता भएर अगाडि बढ्नुपर्छ सर।
सर, टुक्रे योजनाका कारणले गर्दा पनि काम गर्न केही अप्ठ्यारो भएको छ हाम्रो यहाँ अथवा के छ सर?
एकदम एकदम सर, त्यसले गर्दाखेरि हाम्रो योतिर 30% छ नि सर। यो 30% अब हाम्रो जम्मै लगभग हामीले लगभग तपाईँको सिल कोटेसनदेखि लिएर एनसिबी 10 लाखभन्दा माथिको लगभग लगभग कार्यक्रमहरू हामीले टेन्डर परे गराएर सबै सकिसकेको छ सर। अब टुक्रे योजना छ, 5 लाख छ, 7 लाख छ, अनि तपाईँको 10 लाख छ। यो 10 लाख टुक्रे योजना जस्तो कार्यान्वयन कसरी गर्ने भनेर सर यही अन्यलतामै सर हामी टाइम गुज्रिरहेको छ क्या सर हाम्रो, हेर्नुहोस्
हजुर सर, क्रोनिक योजनाहरू केही छन् कि छैनन् सर?
त्यस्तै छ।
के छ? त्यस्तो त छैन होला नि हाम्रो।
क्रोनिक योजनाहरू हाम्रो एकजना यता छ सर, फुलीवन स्कुलमा छ सर, एउटा तपाईँको 77-78को हो जस्तो लाग्छ सर एउटा, त्यो चाहिँ निर्माण व्यवसाय नै कन्ट्याक्ट
ए सर, समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। यो पाटो कसरी अगाडि बढेको छ, आवश्यक किन हो, गर्दा गर्दै पनि डुप्लिकेसन भयो भनेर जनताले धेरै गुनासो गर्नु भएको छ, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ तपाईँहरू?
यो कार्यालयको कामकाजहरू सर, यो जस्तो हाम्रो अफिस है जस्तो सडक पूर्वाधार अनि यो स्थानीय तह अनि हाम्रोमा सर यसरी भन्न खोज्नुभयो कस्तो सर?
हजुर हो सर, डुप्लिकेसनका कुराहरू।
ए डुप्लिकेसनको कुरा त आपसी समन्वय गर्नुपर्छ सर। यो कार्यक्रम राख्दाखेरि जुन जसले के अरे त्यसमा राख्ने जसको इन्ट्रेस्ट छ त्यो ठाउँमा चाहिँ यो तपाईँको भन्ने बेला सबै कार्यालयहरूमा परिपत्र गरेर जानकारी गराएर तपाईँहरूबाट अब कार्य यहाँ के छ भनेपछि कार्यालय आवश्यकता भन्दा पनि पहुँचको आधारमा बहुत यो कार्यक्रमहरू सर राख्ने होइन, त्यो त्यस्तो भएको छ क्या सर। अब मेरो पहुँच भयो भने मैले 10 ठाउँमा मेरो चाहिएको ठाउँमा राख्ने भएँ, अनि अर्काले पनि त्यही ठाउँमा राख्ने भयो। यो चाहिँ आपसी समन्वय गरेर वास्तविक आवश्यकता कहाँ हो र परिपत्र गरेर सर त्यो गऱ्यो भने र एउटा डिस्टिङली पनि फरक हुनु पऱ्यो क्या सर आफ्नो यो तपाईँको कार्यक्षेत्र होइन, कार्यगत क्षेत्रहरू जस्तो शहरी विकास तथा भवन कार्यालयले यो एरियाभित्र काम गर्ने, योभन्दा बाहिर जान नपाउने। अनि हाम्रो सडक पूर्वाधार छ, सडक पूर्वाधारले यो एरियामा काम गर्ने, एरियातिर काम गर्ने भनेर सर त्यसरी डिस्टिङ फरक फरक हुनुपर्छ सर।
सर, योजना भनेकै समयमा सम्पन्न हुँदैनन्, गर्न सकेको छैन प्रदेश सरकारले, यस निकायले भन्ने कुरा पनि आयो सर, होइन? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ?
यो लापरवाही त सर अब हामी सबै जिम्मेवारी कारणले अब यो निर्माण व्यवसाय पनि उत्तिकै जिम्मेवारी छ, अनि यो हाम्रो के अरे कार्यालय पनि त्यत्तिकै जिम्मेवारी छ सर। अनि अर्को कुरा यो प्रदेश कार्यालय, यो हाम्रो प्रदेश छ नि सर, प्रदेशमा पनि हाम्रो के अरे बजेट पर्याप्त अपर्याप्त छ सर। अब ल्याउने मौखिकमै एकदम हावामै उधारो बजेट ल्याउने सर, उधारो योजनाहरू ल्याउने, अनि त्यसपछि अब यसको बजेट भुक्तानी अब पैसा त्यसमा सकियो भने, पैसाको अभाव भयो भने अनि बन्द गरिदिने सर। यो चाहिँ बजेट रोका गरिदिने होइन, बजेट बन्द गरिदिने। त्यसले गर्दाखेरि त्यत्तिकै अब कामहरू टाइममा नहुने, यसमा त निर्माण व्यवसाय पनि त्यत्तिकै भइहाल्यो। अनि अर्को कुरा सरकारी प्रदेश सरकार पनि अहिले अब
निर्माण व्यवसायले लापरवाही गर्न लाग्यो भने, काम ठिक समयमा गरेनन् भने कारबाही त पक्कै पनि गर्नुहुन्छ होला नि त ओली सर।
कारबाहीको प्रक्रिया त अगाडि बढाइन्छ सर। कारबाही उनीहरूको अब तपाईँको जमानतदेखि लिएर उनीहरूलाई होइन, अब तपाईँको के अरे पहिलो कुरा चाहिँ यसलाई एक सुरुवाती साइट सुरुवाती भएको 30 दिनभित्रमा उसलाई चाहिँ के अरे उसले प्रगति कार्य प्रगति यसले रिपोर्ट पेस गरेन भने त्यसलाई चाहिँ के अरे अवेरनेसका लेटरहरू सर हामीले के अरे गर्ने गर्छौँ सर।
पत्राचार गर्ने गर्छौँ।
सर, तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला र यो मर्मत सम्भारको बारेमा पनि केही जानकारी गराइदिनुहोस् होइन? यसको लागि पनि केही बजेट छुट्टिएको छ कि छैन ओली सर, के छ?
हजुर, मर्मत सम्भार भनेपछि सरकारी कार्य, अब हामीसँग मर्मत सम्भार त सर सरकारी निर्मित भवन संरचना, सरकारी कार्यालयहरू निर्मित भवन संरचनाहरूको मर्मत गर्ने त्यसमा छुट्टिएको छ सर होइन, यसमा छुट्याएको छ। र अर्को कुरा अब हामीहरू चाहिँ म्यान पावर, दक्ष म्यान पावर सर एकदमै कम छ। म्यान पावर भन्दा पनि तपाईँको थाई दरबन्दी हामीसँग 3जना सब इन्जिनियरको दरबन्दी हो सर, एकजना मात्रै हुनुहुन्छ, एकजनाले चलाउनु परेको छ सर। अनि अर्को कुरा यो प्रशासनिक हाम्रो दैनिक यो कार्यालयहरूमा प्रशासनिक कार्यलाई निरन्तरता दिनको लागि सर एकजना हाम्रो प्रशासनिक सर हुनुहुन्थ्यो। अब उहाँको पनि यो सर यो अफ सिजनमा, यो सरको सिजनै होइन सर, उहाँको पनि सर भएर सर गरिदिएको छ सर। अहिले अब प्रशासनिक कर्मचारी एकजना पनि हुनुहुन्न सर। अब यसलाई चाहिँ हामीले त्यो के अरे प्राविधिकले पनि प्रशासनिक काम गर्नु परेको छ, अब हामीले के अरे प्राविधिकले पनि प्राविधिक काम नै गर्नु परेको छ। लेखा सबै हामी मिलेर सर यसरी गरेको छ क्या सर। यो हाम्रो म्यान पावरको पनि यो व्यवस्था नै हुन सकेको छैन क्या सर।
सर, उपभोक्ता समिति मार्फत कामहरू गर्दा राम्रो हुन्छ अथवा निर्माण व्यवसाय मार्फत गर्दा राम्रो हुन्छ, के मान्नु भएको छ तपाईँले?
यसलाई चाहिँ यो सबभन्दा ठुलो कुरो के छ भने सर,
र अहिले प्रदेश सरकारले फेरि 5 लाखभन्दा बढीको योजना कार्यक्रमहरू प्रतिस्पर्धा मार्फत गर्ने भनेको छ सर, होइन, किन होला?
हजुर हजुर, यसको यो त सर अब यो बजेट अब प्रदेश सरकारले एकदम उदार बजेट ल्याउने सर, पैसा छैन प्रदेश सरकारसँग। अनि उसले भनिदिएको छ एउटा बाउन्ड्री लगायो सर अहिले हामीलाई यो प्रदेश सरकारले। अब यो ल्याएपछि अब यो कार्यान्वयन हुन सक्दैन, यो कार्यान्वयन भएन भनेपछि यही बजेट सर अब कार्यालयले दोष थुपारेर भनौँ न हुनसक्छ मेरो विचारमा, त्यो मैले मेरो अनुमान चाहिँ पछि कार्यालयले कार्यान्वयन गर्न सकेन भन्ने, अनि त्यसपछि त्यो बजेटहरू उका गरेर त्यहाँबाट निकालेर सर अनि गत वर्षको भुक्तानीहरू छ नि सर त्यसमा दिनको लागि उसले गरेको होला जस्तो लाग्छ मलाई, त्यही हो।
नै निर्माण व्यवसाय मार्फत गर्दा राम्रो वा उपभोक्ता समिति मार्फत, के मान्नु भएको छ?
निर्माण व्यवसायबाट गर्दा एकदम राम्रो सर। त्यो निर्माण व्यवसायी उपभोक्ता समिति भन्दा सर जिम्मेवार पक्ष हो सर निर्माण व्यवसाय। हेर्नुहोस् उसँग किनभने तपाईँको ग्यारेन्टीहरू हुन्छ सर, ब्याङ्क जमानतहरू राखेको हुन्छ होइन, अनि काम गरेन भने भाग्यो भने उसलाई चाहिँ के अरे भनौँ न उसलाई त्यसको दाय उसको धरोटीहरू हामीले के अरे ब्याङ्कबाट तान्न सक्ने खिच्न हामीले कतिपय ठाउँहरूमा कार्यालयहरूले गरेको छ, हामीले यही कार्यालयबाट पनि गर्ने गरेका छौँ। अनि ऊ चाहिँ उसको त्यो दायराभित्र आउँछ सर, मलाई कारबाही हुन्छ, मैले राम्रो काम गर्नुपर्छ भनेर सर। अब उपभोक्ता समितिहरूसँग सर एउटा फर्म हुँदैन, अनि व्यक्तिहरू हो सर, उनलाई चाहिँ त्यत्रो त्यो 11 त्यो समितिभित्रकोलाई कसलाई गर्ने के गर्ने, उसलेबाट उसलाई पन्छाए, उसलाई त एउटा राजनीतिक पहुँचको आधारमा पनि उनीहरू चाहिँ अलिकति बाहिर पन्छिन खोज्छन् सर। त्यसले गर्दाखेरि
ओली सर, फिल्डमा तपाईँहरूलाई काम गर्दा जाँदा होइन केही विवादहरू, समस्या, अप्ठ्याराहरू आएका छन् कि छैनन्, के छ सर?
हजुर
असहयोगका कुराहरू के छन्?
त्यस्तो आउँछ सर, त्यस्तो आउँछ सर। किन भनेपछि जस्तो अब एउटा निर्माण मैले एउटा हामी हाम्रो के अरे उता होलीकै कुरा गरेँ सर, मैले एउटा तपाईँले यो कुरा राम्ररी अहिले मलाई अवसर दिनुभयो होइन। के छ भनेपछि अहिले भर्खरै हाम्रो रुन्टीगढीमा एकजना वडा अध्यक्ष निर्वाचित भएर पछिल्लो चरणमा जुन हाम्रो यो उपनिर्वाचन भयो भने भनौँ न सर, यतिखेर उहाँ चाहिँ जितेर उहाँभन्दा अगाडि एकजना वडा अध्यक्ष कार्यवाहक वडा अध्यक्ष हुनुहुन्थ्यो भने चाहिँ यो ठाउँबाट काम गर्ने भनेर हामीलाई के अरे दिनुभएको थियो सर, बाटो त्यो हाम्रो साइड देखाउनु भएको थियो। अनि हामीले त्यहीको चाहिँ के गर्यौँ भनेपछि उहाँको अनुसार बसेर म्यानेज गरेर ल्याएर त्यो के अरे मेजरमेन्ट गऱ्यौँ, साइड पनि त्यही अनुसार नापजाँच गऱ्यौँ। अब अहिले त अब उहाँ आएपछि उहाँलाई ठिक लागेन होइन त्यो कुरा, अब उहाँले चाहिँ त्यो बाटो त्यो काम नै छोडेर वडा कार्यालयसम्म जाने बाटो बनाउनु भन्नलाई जस्तो भनौँ न उताबाट पूर्वबाट पश्चिमतिर आउनु पर्ने थियो भनेपछि अब पश्चिमबाट पूर्वतिर जानुपर्ने भयो, त्यसरी बनाउने भनेर अलिकति लोकेसन नै चेन्ज गरेर त्यो बाटो गरिदिनु हुन, त्यही क्वान्टिटी बराबर काम यो उसमा गरिदिनु हुन भनेर त्यसरी लेख्नु भएको छ क्या सर। अब यस्तोहरू त त्यो आइरहेको छ, त्यो त भनौँ न यो त सामान्य जस्तो हुन लाग्यो सर। हेर्नुहोस् अहिले अब आफ्नो जसले पनि आफ्नो पक्षमा हुँदासम्म ठिक छ, आफूभन्दा बाहिर गयो भने पक्षभन्दा बाहिर गयो भने बेठिक छ भने त्यस्तो।
हजुर। ओली सर, मागहरू पनि आउँछन् होला, मागहरू आए भने कसरी सम्बोधन गर्नुहुन्छ ती मागहरूलाई होइन? तपाईँले गर्न सक्ने यहाँबाट गर्नुहुन्छ होला, मन्त्रालयले होइन गर्छ होला, अन्य के छ सर?
यो कार्यक्रमगत मागहरू सर, योजनागत मागहरू ए माग आउँछ सर।
हजुर हजुर।
अब हामीले त सकेसम्म के गरेका छौँ भनेपछि वडा स्तरबाट, स्थानीय तहबाट होइन, वडाबाट, यहाँ अझ सबभन्दा जिम्मेवार व्यक्ति भनेको त स्थानीय तह, तपाईँको स्थानीय तह, त्यसपछि वडा कार्यालयले एउटा फर्मेटमा चिठी लेखेर माग कहाँ गर्ने के गर्ने भन्ने कुरा उहाँहरू सोध्न हुनुहुन्छ पहिला हामी कहाँ, अनि हामीले चाहिँ स्पष्ट भनिदिन्छौँ। अब सबभन्दा जिम्मेवार पक्ष भनेको अहिले अब स्थानीय सम्बन्धित पालिका भयो, स्थानीय तह, वडा कार्यालयहरू भए, अनि उहाँहरूबाट सिफारिस गरेर यता ल्याउनुहोस्, अनि हामीले चाहिँ तपाईँको वैशाख जेठमा भनौँ न, वैशाख 15देखि उतातिर कार्यक्रमहरू बनाएर अब यो ठाउँमा यस्तो यस्तो आवश्यकता छ, हो होइन होइन, त्यो कति आवश्यकता छ, त्यसले कतिको प्रभावकारी हुन्छ, त्यसमा लाभग्राहीहरू कतिको के अरे हुन्छ, त्यो उनीहरूको जनजीवन कतिको प्रभाव हुन्छ होइन, कतिको प्रभाव पार्छ भनेर सर अनि त्यो हामीले चाहिँ उता मन्त्रालयमा पेस गर्छौँ सर। हामीले त त्यसरी नै गर्ने गरेका छौँ हामीले, हेर्नुहोस्।
प्रश्न धेरै थिए, समय अभाव पनि भयो ओली सर। अन्तमा भावी सोच योजना यस कार्यालयको के हो जानकारी गराइदिनु सम्पूर्ण दर्शकवृन्दलाई।
ए अब हाम्रो भावी सोचको बारेमा भन्नुपर्दाखेरि सबभन्दा पहिला व्यवस्थित सहरी विकास भनेपछि व्यवस्थित सहर निर्माणको आधार हो सर हाम्रो, होइन। अब हाम्रो जहाँ जहाँ पहाडी जनजीवनलाई एउटा सकारात्मक तरिकाले प्रभाव पर्ने गरी, राम्रो प्रभाव पर्ने गरी एउटा कुनै सहरीको पूर्वाधार हामीले निर्माण गर्न सक्यौँ, व्यवस्थित सहर निर्माण गर्न सक्यौँ। त्यसमा अब भोलिदेखि लिएर व्यवस्थित नाला, सडक, त्यसपछि भोलि बिजुलीकोहरू हुन्छ नि, बिजुलीहरू हामीले अहिले नै त्यसको लागि पछि भावी 20औँ वर्ष 25औँ वर्षपछिको लागि त्यसलाई चाहिँ कन्सेप्ट राखेर एउटा कन्सेप्ट बनाउन, एउटा प्लानिङ गर्न सक्यो भने सर। र अब हाम्रो बस्ती विकासमा पनि अहिले कुन जस्तो तकसेरा गाउँमा हामीले राम्रो त्यहाँ बस्ती छ, त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ सर। कार्यक्रमहरू राखेर डिपिआर बनाएर अब हाम्रो चाहिँ टुक्रे बजेट हुन्छ 20 लाख 25 लाखले त हाम्रो के अरे 100 मिटर बाटो पनि बन्दैन सर। अनि त्यसपछि कहाँ गर्ने के गर्ने भन्ने कुराहरू त्यस्तो रहन्छ क्या सर। अब मैले देखेको तकसेरा गाउँमा, त्यसपछि यता तल खबाङ बगरमा अनि रुकुमकोट सदरमुकाम थियो नि सर, त्यसमा हामीले एकदमै एकदमै राम्रो राम्रो सहरी हाम्रो सहरी विकासका कामहरू गर्न सक्छौँ अनि बस्ती विकासका कामहरू गर्न सक्छौँ। अनि एउटा यो रोल्पाको त्रिवेणीमा छ सर, मैले देखेको असाध्यै राम्रो। त्यहाँ मलाई चाहिँ आफूले पनि एउटा कुनै काम गर्न पाए हुन्थ्यो र मैले निष्पक्षता साथ गर्न मलाई कसैले भन्यो भने पनि मैले नि 3वटा या 4वटा ठाउँमा सर मैले आफूलाई भित्रैदेखि मनदेखि लागेको मेरो कन्सेप्ट र प्लानिङहरू र मैले मेरो भिजनहरू मैले प्रयोग गर्ने र गरौँ भन्ने मैले सबैलाई मैले मान्नेज्यूहरूसँग पनि मैले त्यही कुरा गरेको छु हेर्नुहोस्। र मन्त्रालयमा पनि मैले परिपत्र मेरो चिठीहरू असोज महिनादेखि त्यसरी नै मैले परिपत्रहरू गर्ने गरेको छु सर मैले हेर्नुहोस्।
महत्त्वपूर्ण जानकारी र समय दिनुभयो ओली सर, धन्यवाद हजुरलाई।
हजुर हस् हस्।